ठुलै रहेछ त यो।
त नि उद्योग मान्छे कता हुनुहुन्छ?
अगाडि यता अगाडि।
अनि चिच्याउनु बित्तिकै आएको, निस्केर आएँ। निस्केर आएर त यताउताको नानीलाई, मलाई त अरू त के नि भएन, त्यो नानी काम गर्ने नानीको पिर पर्यो, उसलाई बोलाएँ, त्यो नानीलाई खोज्दै हिँडेँ, पछि निस्केको देखेर अनि उता उता नानीहरूलाई पनि बोलाएँ।
कतापट्टि चाहिँ लागेको रहेछ आगो खास?
भित्रैबाट, त्यो मिसिन चल्ने ठाउँबाटै।
पड्केको थियो त्यहाँ?
हजुर,
मिसिन पड्किएको थियो।
केही आवाजहरू केही आएको थियो?
खै मिसिन पड्केको त थाहा भएन, अब त्यो नानीले भनेअनुसार त्यो भित्रैबाट भन्नुभयो, अब मिसिन भित्रैबाट आगोको झिल्का आयो भन्यो।
हजुर,
एकैचोटि काम गरेको अवस्था खै त्यो नानीले भनेअनुसार त काम गरेको अवस्था होला।
काम गरिरहेको अवस्था हो दिदी है?
अनि कति मिनटमा लगभग यहाँ चाहिँ दमकल यहाँ चाहिँ उद्धारको लागि सुरक्षाकर्मी आइपुग्यो?
दमकलका अलि ढिलो आउनुभयो, तर प्रहरी बाबुहरू छिटो आउनुभयो। प्रहरी बाबुहरू आएपछि पानी हाल्न थाल्नुभयो, अनि पछि दमकल आएपछि अनि बल्ल निभाउनु थाल्यो।
आगो नियन्त्रण।
नत्र त सबै छिमेकीहरूले पानी हाल्दै बस्नुभएको थियो। प्रहरी बाबुहरूले छिटो आउनुभयो, प्रहरी बाबुहरू, अनि निभाउन सफल भयो।
तपाईँको नाम भनिदिनु न।
मेरो सङ्गीता बन्दी।
Thank you.
पड्क्यो, पड्किँदाखेरि अनि आगो बल्न थाल्यो, तार जलेर तातिएर होला त बल्न थाल्यो हुरुहुर्ती। अनि यो अर्को बहिनीलाई बोलाउनु थालेँ, अरू कोही पनि थिएन, यो सबै यता आएर काम गरिरहेको थिएँ। अनि मैले निभाउँछु भनेर कोसिस गरेको, सबै फैलिहाल्यो। अनि त आफू पनि भाग्न पऱ्यो त्यहाँ त पुरा आगो बढ्दै गइहाल्यो। त्यहाँदेखि बाहिर भागेर अनि सबैलाई बोलाउनु थालेँ। अनि बाल्टीमा पानी लिएर गएको थिएँ, पानीले के भ्याउनु, त्यस्तो चारैतिर फैलिहाल्यो, भ्याउँदै भइएन।
त्यो बेलामा लाइन जाने आउने भइरहेको थियो?
लाइन पनि जाने आउने भइरहेको थियो, दुईपल्टसम्म आउनु जाने भएको थियो। म 7:30 बजीबाट स्टार्ट गरेँ मेसिन, त्यतिखेर चाहिँ 11 बजीभित्रमा दुईपल्ट आउनु जाने भएको थियो।
ए हजुर, दुई पटक आउनु जाने भयो र दोस्रोचोटिमा चाहिँ
त्यो तातिएर होला कि त्यो लोड बढी भएर, बत्तीमा लोड बढी आएर हो कि के हो, अब त एमसी पड्क्यो, पड्केपछि त्यहीँ तारहरू तातिएपछि त पड्किएपछि बल्न थालिहाल्यो। अनि त्यो पोलिएर
सुरुमा तपाईँ आफैले निभाउने कोसिस गर्नुभयो?
निभाउने कोसिस गरेँ, पड्किने बित्तिकै निभाउने कोसिस गरेको, त्यहाँ करेन्ट पनि थियो होइन, त्यहाँ अब हात लाउने कुरो पनि भएन। मैले कपडाले चाहिँ झाडाले उ गर्न लाग्यो, झन् फैलियो।
भएन।
अनि आफू पनि भाग्नु पऱ्यो बाहिर।
त्यसपछि कसलाई भन्नुभयो?
एउटा बहिनी थियो यहाँ काम गर्ने बहिनी छ, उसलाई बोलाउनु थालेँ। उसले फेरि बोतलमा पानी लिएर गएर निभाउन कोसिस गरेको, बोतल पानीले के हुन्थ्यो होइन। अनि फेरि अरू अरूलाई यो काम गर्ने भाइहरू थिए, उनीहरूलाई पनि फेरि बोलाएर अनि उनीहरूलाई हारगुहार गर्न थालिएको थिएँ।
त्यतिखेर चाहिँ तपाईँ मात्रै हुनुहुन्थ्यो भित्र?
म भित्र म मात्रै थिएँ, मेसिन चलाइरहेको
मेसिन चलाइरहनु भएको थियो, त्यो कपास पेलिरहनु भएको थियो?
कस परिरहेको थियो, एक्लै थिएँ म। अनि
तपाईँ भित्रबाट बाहिर बोलाएर भित्र आउँदाखेरि सबै सल्किसकेको थियो?
होइन, म पहिला पड्किएर सर्ट भएर पड्किन थाल्यो, पड्किएर बल्न थालेपछि एकपल्ट म त्यो बहिनीलाई बहिनी बहिनी भनेर बोलाएँ। अनि ऊ आयो, बोतलमा पानी लिएर आएको थियो। अनि त्यो पानीले त भ्याउँदै बत्तीमा, फेरि त्यो बत्तीमा पनि पानी हाल्न पनि भएन, सर्ट आफूलाई ऊ डर हुन्छ।
बोतलको पानीले त।
त्यहाँदेखि उसले यताउता छम्किएको थियो, त्यो पानीले पनि केही पनि भएन। अनि फेरि उसले सबैले बोलाउनु थाल्यो, बाहिर काम गरिरहेको थियो अरू अरू है, तिनीहरूलाई बोलाउनु थाल्यो। सबैले बोलाउँदाखेरि अनि घर गएर फेरि अब साउहरूलाई बोलाउनु थाल्यो।
ए
अनि सबै फेरि जम्मा हुँदाखेरि अब यहाँ त पुरै भरिसकेको थियो, आगोले मुस्ला भइसकेको थियो।
मुस्लै भइसकेको थियो?
अनि केही गर्ने उपाय नै थिएन।
दमकलमा आएछ भने
धन्नु तपाईँ चाहिँ पहिल्यै त्यहाँबाट बाहिर निस्किनु भयो
बाहिर निस्किनु मलाई अब खास केही भएन, बाँची भयो, नभए त चारैतिर घेरिहाल्यो एकैछिन, पेट्रोल जस्तै क्या पुरै भुर्रै बल्न थालिहाल्यो।
र बाँचियो भन्नुभयो है। सबै कपडा अनि कपास।
धुलो हुन्छ नि त, कपास त अब एकदम धुलो हुन्छ, अब धुलो त बल्न थालिहाल्छ एकैचोटि, सबैतिर छरिन थालिहाल्यो।
हजुरको नाम के हो नि?
मेरो राजु नेउपाने।
ल
दर्शकवृन्द, आज मात्रै दिउँसोको टाइममा पश्चिमाञ्चल कपास उद्योगमा आगलागी भयो र आगलागी भइसकेपछि यहाँबाट खबर गरिसके पछाडि यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, महानगरीय प्रहरी र जनपथ प्रहरी गरेर सबै संयन्त्रहरू एकैचोटि आउनुभयो र लगभग अहिले आगो नियन्त्रणमा छ, तर भित्र मेसिनहरू सबै जलिसकेको स्थिति छ। यो कसरी भयो, उहाँहरूले कसरी थाहा पाउनुभयो? यहीँको हामी यही जुन कपास उद्योग छ, उद्योगका सञ्चालकसित कुरा गर्दैछौँ। सर नमस्ते, कसरी भयो खास आज यो आगलागी चाहिँ यहाँ?
नमस्कार। यो पटक पटक विद्युत के अरे आउने बन्द हुने, आउने बन्द हुने भइरहेको क्रम जारी नै थियो। मेसिन चलाइरहेको थियो र त्यही क्रममा चाहिँ एमसिबी सर्ट भएर नै आगलागी भएको हो।
यो भित्र काम गर्ने मान्छे को को हुनुहुन्थ्यो त्यतिखेर?
भित्र काम गर्ने मान्छे भन्दा हामीहरूका कामदारहरू 10 जना जति छन् छनलाई, तर मेसिन चलाउने चाहिँ भित्र कपास बनाउन मेसिन चलाउने एकजना मात्रै हुनुहुन्थ्यो र उहाँले नै हो मेसिन अपरेट गर्ने र उहाँले नै गर्दा गर्दै के अरे आगलागी भयो।
ए हजुर।
यो चाहिँ एमसिबी सर्ट भएर र त्यही क्रममा आगलागी भयो भने उहाँ बाहिर निस्किनु भएपछि सबै अरू कामदारहरू पनि बाहिर निस्क्यो।
भनेपछि एकैचोटि आगो आयो, त्यो सर्ट भएर।
एकैचोटि सर्ट हुने बित्तिकै कपासमा कस्तो हुन्छ भने हाम्रो यो के अरे हाम्रो हावा दौडे जस्तै के अरे गरेर चाहिँ आगो दौड्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा मिस्त्री एक्लैले केही गर्न सक्ने स्थिति नै रहँदैन यसमा।
कति जति बराबरको तपाईँहरूको यहाँ क्षति भयो यो चाहिँ?
अहिले आकलन गर्दाखेरि सम्पूर्ण चिजहरू गर्दाखेरि चाहिँ जस्तापाता भयो, कपडा भयो, कपास भयो होइन, त्यहाँ विभिन्न किसिमको कपासहरू रहन्छन्, मिसिन नै भयो, मिसिनसँग फेरि मोटर पनि हुन्छ, त्यो पनि 25-30 किलोवाटको हुन्छ, त्यो पनि हेभी नै हुन्छ त्यो चाहिँ। त्यो गर्दाखेरि लगभग लगभग 22-25 लाख जति चाहिँ हानि नोक्सानी भएको छ।
कति बजेतिर लागेको आगो चाहिँ?
यो 11 बजेर 5 मिनटको लगभग 2-4 मिनट 5 मिनट त्यस्तै 11:05तिर नै हुँदैछ।
11:05तिर। भनेपछि पछिल्लो समय भइरहेको जुन यो एउटा द्वन्द्व जस्तो देखिएको, यो सरकारसित विद्युत प्राधिकरणको द्वन्द्व जस्तो देखिरहेको स्थिति र पछिल्लो समय बिजुली चाहिँ झ्याप झ्याप गएको गई गएको गई गर्ने विषय, यही विषय कारणै यही हो, विद्युत जाने आउने जाने आउने गर्नुको कारणै सर्ट भयो भन्ने।
हो, कारण नै यही हुनुपर्छ। अब जहाँसम्म लाग्छ हामीलाई त्यही नै हो जस्तो लाग्छ। अब हामीहरू के अरे अब विद्युतको विज्ञ त होइनौँ हामीहरू, तर पनि यसरी चाहिँ किनभने यत्रो वर्षदेखि चलाइरहेको कारखाना चाहिँ अब अहिले यसरी के अरे अब विद्युत आउने जाने आउने जाने क्रममा चाहिँ यो हुनु भनेको त्यही पनि एउटा कारण हुनसक्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो।
पोखरामा मात्रै 3 दिनको अन्तरालमा 3 ठाउँमा आगो लागि भयो। एउटा जरेबरमा हिजो एउटा सपिङ कम्प्लेक्स रातिको टाइममा यसरी नै जलेर ध्वस्तै भयो। अस्ति छोरेपाटनमा एउटा घर जल्यो र आज यहाँ तपाईँहरूको फेरि अर्को एउटा कम्पनी जल्यो।
हजुर।
के भन्न चाहनुहुन्छ राज्यको निकायहरूलाई यो विषयमा केही भन्न चाहनुहुन्छ तपाईँ?
अब यसमा अब निकाय भन्ने सबैजना अब के अरे चुस्त दुरुस्त रूपमा रहनुपर्छ भन्ने कुरा मान्यता मूल्य मान्यता त छँदैछ। अब यसमा चाहिँ यो घरिघरि यसरी आउने जाने हुँदाखेरि यस्तो किसिमको दुर्घटनाहरू चाहिँ भइराख्ने हुनाले यसलाई चाहिँ के अरे नियमित गर्नुपऱ्यो, अथवा कहीँ के अरे लाइन जानेछ भने पूर्व सूचना चाहिँ जारी हुनुपर्छ। त्यो भयो भने हामी पनि अब हाम्रो मान्छेलाई सजग बनाएर राख्छौँ त्यो किसिमले। होइन, यो जतिखेर पनि आउने जाने गर्दा त कुनै सरकार भएको हो कि नभएको, कुनै औचित्य नभएको जस्तो पनि देखिन्छ।
बिमा छ तपाईँहरूको कम्पनीको?
बिमा छ, बिमा छ।
ए, तपाईँहरूले खबर गरेको कति समयमा प्रहरी प्रशासन दमकल आइपुग्यो?
दमकल लगभग यस्तै हो, हामीले खबर त तुरुन्तै गऱ्यौँ।
हजुर,
यहाँ आइपुग्दा पुग्दै लगभग 25 मिनट जति लाग्यो होला।
सबै संयन्त्रहरू आइपुग्दाखेरि त्यतिखेर चाहिँ त्योभन्दा अगाडि नै यहाँका स्थानीयहरूले निभाउनका लागि प्रयत्न।
सबै संयन्त्रहरू यहाँबाट सबैजना छरछिमेकीहरू सबैजना आउनु नै भएको हो र सबैजना सक्दो के अरे पानी ल्याएर हुन्छ, कसैले फायर एक्सटिङ्ग्विसर पनि ल्याउनु भयो, कसैले त्यसरी पनि सहयोग गर्नुभएको हो सबैजनाले। त्यसले मात्रै यत्रो आगलागी भएपछि त्यो एक्सटिङ्ग्विसरले मात्रै चाहिँ के अरे कुनै के अरे उपाय चाहिँ नलाग्ने स्थिति भएको हुनाले दमकल आउँदा आउँदै 20-25 मिनट लागेको थियो र 20-25 मिनटमै सबै चिज चाहिँ स्वाहा भइसकेको थियो।
ए हस् हस्।